प्रभुमा अतिनै प्रीयजनहरुमा ख्रीस्टिय अभिबादन जयमसिह। आज १४ मे २०१९, तदनुसार २०७६ साल बैशाक ३१ गते मङलबार। आजको उत्साहको वचन हामीले पहिलो यूहन्नाको पुस्तक ३ अध्यायको २२ पदबाट लिएर आएका छौँ। अनि पहिलो यूहन्नाको पुस्तक ३ अध्यायको २२ पदमा यसरी लेखेको छ, हामी जे माग्छौँ सो उहाँबाट पाउँछौँ, किनभने हामी उहाँका आज्ञा पालन गर्छौँ र उहाँलाई मनपर्ने कामहरू गर्छौँ। प्रियहरू, तपाईँ परमेश्वरले तपाईलाई प्रशस्त दिनुहोस् भन्ने चाहनुहुन्छ भने अनि तपाईले गरेको प्रार्थनाको उत्तर परमेश्वरले दिनुहोस् भन्ने चाहनुहुन्छ अनि तपाईले मागेको प्रत्येक कुरा परमेश्वरले पूरा गरिदिनुहोस् भन्ने चाहनुहुन्छ भने तपाईले परमेश्वरको आज्ञा पालन गर्नै पर्छ। तपाईको छोरा र छोरीले तपाईले भन्नुभएको मानेन अनि आफ्नो मनलाग्दि जीवन जिउन थाल्यो भने तपाईँ र तपाईको कुरालाई मतलब गरेन भने के गर्नुहुन्छ? हो, पक्कै पनि ऊ तपाईको छोराछोरी भए तापनि तपाईले उसलाई उसले पाउनु पर्ने कुराहरू दिनुहुँदैन। त्यसरी नै हाम्रो परमेश्वर पिताले समेत त्यस्तै गर्नुहुन्छ। तपाईले उहाँको वचन पालना गर्नुभयो अनि तपाईं परमेश्वरको वचन अनुसार जिउनुभयो भने मात्रै परमेश्वरले प्रशस्त आशिष् दिनुहुनेछ। जसरी जब इजरायलीहरू परमेश्वरको मार्गमा हिँडे, उनीहरू दूध र मह बग्ने देशमा जान पाए। आज तपाईं र म पनि परमेश्वरको मार्गमा हिँड्यौँ अनि हाम्रो चालचलन उहाँलाई मन पर्यो भने उहाँले तपाईं र मलाई प्रशस्त आशिष् दिनुहुनेछ, जुन आशिष् चाहिँ उहाँले तपाईं र मेरो निम्ति पहिलेदेखि नै तयार पारेर राख्नुभएको छ। गन्तीको पुस्तक १४ अध्यायको ८ पदमा यसरी लेखेको छ, यदि परमप्रभु हामीसित प्रसन्न हुनुभयो भने उहाँले हामीलाई त्यस देशमा ल्याउनुहुनेछ र त्यो देश दुध र मह बहने देश हामीलाई दिनुहुनेछ। आजको दिन परमेश्वरले हामीमा उहाँको आज्ञा पालन गर्ने अनि उहाँको वचनमा जिउन सक्ने त्यो मन अनि आत्मा हालिदिनु भएको होस्। जयमसिह अनि आशिषमय दिनको कामना।